नमस्ते। यति बेला ताप्लेजुङको फुङलिङ बजार हेरिराख्नु भएको छ तपाईँले। हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ताप्लेजुङ जिल्लाको फुङलिङ बजार यस्तो छ। तपाईँ फुङलिङ आइपुग्नु भएको छैन भने यस्तो छ भनेर जानकारी गराउनको लागि यो भिडियो खिचिरहेको छु मैले। यो भिडियो खिचेको मिति आज 2077 साल वैशाख 10 गते हो र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको समयमा खिचिएको भिडियो हो भनेर पनि सम्झना स्वरूप रहनेछ। अनि नेपालमा लकडाउन भएको एक महिना पुग्यो। चैत्र 11 गतेदेखि सुरु भएको आज वैशाख 10 गते भयो। फुङलिङ बजार यस्तो छ भनेर जानकारी गराउन चाहन्छु। तपाईँ ताप्लेजुङ जिल्लाभन्दा बाहिरका साथीहरूले पनि हेरिराख्नु भएको छ सम्भवतः। यो तल देखिएको ग्राउन्ड सहितको भवनहरू चाहिँ भानुजनम मावि हो। यो चाहिँ फुङलिङ बजारको तोक्मे डाँडा हो। ताप्लेजुङ जिल्ला भौगोलिक रूपमा एकदमै सुन्दर जिल्लामा पर्छ। डाँडाकाँडा, खोला, गहिरो, जङ्गलले मिलेर बनेको ताप्लेजुङ जिल्ला। अनि यो जिल्लामा धेरैभन्दा धेरै पर्यटकीय स्थलहरू छन्। धार्मिक आस्थाकी देवी पाथिभरा यहाँ नै अवस्थित छ। यो बजारदेखि यहीँबाट देखिन्छ पाथिभराको डाँडा, तर आज कुहिरो लागिरहेको रहेछ। यो ठ्याक्कै कुहिरोले छेकिएको डाँडा चाहिँ पाथिभरा हो। आज ठ्याक्कै कुहिरोले छेलिएको। अर्को अर्को भिडियोमा म पाथिभराको डाँडा सहितको भिडियो बनाउने छु। आज चाहिँ ठ्याक्कै त्यो कुहिरो हेर्नुहोस्, त्यो कुहिरोले छलिएको डाँडा चाहिँ पाथिभरा हो। लगायतका अन्य पर्यटकीय स्थलहरू ताप्लेजुङ जिल्लामा छन्। तपाईँलाई जानकारी गराउन चाहन्छु। कञ्चनजङ्घा हिमाल, त्यहाँ विदेशी पर्यटकहरू पनि आएर आरोहण गर्ने गर्दछन्, यही जिल्लामा पर्दछ। कुम्भकर्ण हिमाल पनि यो जिल्लामा पर्दछ। त्यस्तै गरी तिम्बुङ पोखरी पनि छ, फुङफुङे झरना पनि छ ताप्लेजुङ जिल्लामा। अन्य धेरै पर्यटकीय स्थलहरू छन्। पर्यटकहरू घुम्न आउने क्रम पनि ताप्लेजुङ जिल्लामा जारी नै छ, तर लकडाउनले गर्दा अहिले चाहिँ स्थगित छ। लकडाउन खुले पछाडि कोरोना सङ्क्रमणबाट हामी ठिकठाक भए पछाडि चाहिँ अवश्य पनि नियमित रूपमा हामीले गर्ने कार्यहरू गर्नेछौँ, घुमफिर गर्नेछौँ। तर अहिले चाहिँ हामी घरमै बस्ने छौँ, किनकि लकडाउनको समयमा घर बाहिर निस्किनुहुन्न भन्ने छ। र आजसम्मको अवस्था हेर्ने भने नेपालमा 42 जनालाई कोरोनाले भेटाएको छ र कोरोना भाइरस लागिसके पछाडि उपचार हुँदैन भन्ने छैन, उपचार भए पछाडि निको पनि भइन्छ। त्यही भएर आत्तिनु हुँदैन। निको भएर धेरै बिरामीहरू पनि घर फर्किसकेको छ। नेपालकै अवस्थालाई हेर्ने हो भने पनि आत्मबल चाहिँ दह्रो बनाउनु पर्यो। ताप्लेजुङ जिल्लाको फुङलिङ बजारलाई देखाइरहेको छु मैले। यस्तै यस्तै भयो, अब सम्भवतः भिडियोमा देखिसक्नुभयो होला बजारहरू। यहाँदेखि अलिक पर देखिएको अलिक बाक्लो चोक चाहिँ ताप्लेजुङ फुङलिङ बजारको वीरेन्द्र चोक हो। वीरेन्द्र चोक यसरी देख्न सक्नुहुनेछ। र अन्त्यमा पनि एकपटक फेरि भन्छु, यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि सब्सक्राइब गरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म।